नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भनौँ म चिसो चिसो मौसममा के बनाउने होला भन्ने सोचिरहेको थिएँ। पानी पनि एकदमै ठुलो परिरहेको थियो र यति बेला मैले फर्सी र सुकेको माछा बनाउन लागेको छु। र यहाँ सबै कुराहरू तयार गरेर मैले अलरेडी राखिसकेँ। कराई नि बसालिसकेको छु र कराई तातिसकेपछि मैले तेल हालेँ। मेथी, तोरीको दाना र जिराहरू फुराउने, जसले गर्दा एकदमै मिठो बास्ना लिएर आउँछ तरकारीमा। र अब भनौँ तेजपत्ता पनि फुर्याइदिएँ राम्रोसँग धोएर। काटेर राखेको हरियो खुर्सानी र प्याज फुर्याउने। र मैले आलु पनि राखिदिएँ। यसलाई भुटेर ब्राउन कलरको नहुँदासम्म भुट्ने। र मैले बेसार राखिदिएँ र नुन पनि राखिदिएँ स्वादअनुसार। र यो ओखलीमा पिसेको अदुवा र लसुनको पेस्ट हो। र यो धुलो मसला र टमाटर। टमाटर हल्का पाकेपछि आलु नि पाक्छ लगभग। र अब भने मेरो आलु पाकिसकेको छ र यो माथि फर्सी राखिदिने। र यसलाई सानो ग्यासमा राख्दै थोरै थोरै पानी हाल्दै पकाउँदै गर्नुपर्छ, छोप्दै पकाउँदै गर्नुपर्छ। र यो लगभग राम्रोसँग गलेपछि मात्रै पछिबाट हामीले यसमा माछा राख्छौँ। लगभग हाम्रो तरकारी गल्न लागिसकेको छ। राम्रोसँग यसलाई फड्याउने। यसलाई जति खुद्यो उति राम्रो हुन्छ। र हेर्नुहोस् त, यस्तो राम्रो भइसकेको छ। हेर्दै एम्मी खाउँ खाउँ जस्तो लाग्ने तरकारी रेडी लगभग हुन लागिसकेको छ। र यो माथि मैले सुकाएको माछा राखिदिएँ। हजुरहरूलाई कतिको मनपर्छ सुकाएको माछा फर्सीमा, कमेन्ट गर्न नबिर्सिनु होला। मलाई त एकदमै मनपर्छ। हेर्नुहोस् त कति मिठो तरकारी रेडी भयो। हस् त, धन्यवाद।